नमस्कार, आजको प्रसङ्ग छ फेसबुकका राजा मार्क जुकरबर्गको जीवनी। परिचय। मार्क जुकरबर्ग फेसबुकका संस्थापक तथा फेसबुकका राजा भनेर चिनिन्छ। उहाँ एक अमेरिकी कम्प्युटर प्रोग्रामर, उद्यमी तथा संसारका प्रभावशाली व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। फेसबुक मेटा प्लेटफर्म इन्कको सफलताका कारण जुकरबर्ग संसारका धनी व्यक्तिहरूमध्ये पर्ने गरेका छन्। उहाँको जन्म र प्रारम्भिक जीवन। मार्क एलियट जुकरबर्गको जन्म 14 मे 1984मा अमेरिकाको न्युयोर्क राज्यको व्हाइट प्लेस सहरमा भएको हो। उहाँको बुबा एडवर्ड जुकरबर्ग दन्त चिकित्सक र आमा करेन जुकरबर्ग मनोचिकित्सक हुनुहुन्थ्यो। सानैदेखि कम्प्युटरमा रुचि राख्ने उहाँले 12 वर्षको उमेरमा जकनेट नामको प्रोग्राम बनाउनु भएको थियो। उहाँको शिक्षा। जुकरबर्गले हार्वर्ड विश्वविद्यालयमा भर्ना भएर कम्प्युटर साइन्स र मनोविज्ञान पढ्न सुरु गर्नुभयो। तर फेसबुकको सुरुवातसँगै पढाइ अधुरो छाडेर पूर्ण रूपमा व्यवसायतर्फ लाग्नुभयो। उहाँको फेसबुकको स्थापना 2004मा हार्वर्ड छात्रावासमै द फेसबुक नामक वेब सुरु भयो। सुरुमा यो केवल विश्वविद्यालयका विद्यार्थीहरूका लागि मात्र थियो। पछि यसलाई सार्वजनिक गर्दै फेसबुकलाई विश्वकै सबैभन्दा ठुलो सामाजिक सञ्जालको रूपमा विस्तार गर्नुभयो। उहाँको उपलब्धि र योगदान। फेसबुकले सामाजिक सञ्जालको क्रान्ति ल्यायो। मार्क जुकरबर्गले विश्वकै सबैभन्दा धनी युवकमध्ये एक बन्न सफल भए। उहाँले 2016मा पत्नी प्रिसिला च्यासलसँग मिलेर च्यान जुकरबर्ग इनिसिएटिभ स्थापना गरी शिक्षा, स्वास्थ्य र प्राविधिकको क्षेत्रमा ठुलो योगदान दिनुभयो। अहिले फेसबुक, इन्स्टाग्राम, ह्यासट्याग र मेटाभर्स प्लेटफर्मको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँको व्यक्तिगत जीवनी। मार्क जुकरबर्गले प्रिसिला च्यासलसँग 2012मा विवाह गर्नुभयो। उनीहरूका छोराछोरी छन्। उहाँ साधारण जीवनशैली मन पराउने, काममा ध्यान दिने र दानशील स्वभावका व्यक्ति मानिन्छ। उहाँको निष्कर्ष। फेसबुकका राजा मार्क जुकरबर्गले केवल सफल उद्यमी मात्र नभई संसारलाई जोड्ने डिजिटल माध्यम निर्माण गर्ने अग्रणी व्यक्तित्व हुन्। उहाँको मेहनत, दृष्टि र लगनशीलताले नै फेसबुकलाई विश्वकै सबैभन्दा ठुलो सामाजिक सञ्जाल बनाउन सफल भएको हो। धन्यवाद।